यहाँ फल फुल वृक्ष जीव जन्तुहरू सृजना गर्नु पर्यो। यसपछि सृष्टि तीन प्रकारको हुन्छ। एउटा मानसिक सृष्टि। सत्ययुगमा मनले चिताएपछि छोरा हुन्थे, विवाह गर्नु पर्दैन थियो। धर्मशास्त्रले भनेको कुरा, छोरी चाहियो छोरी, छोरा चाहियो छोरा हुन्थे, विवाह गर्नु पर्दैन थियो। मध्ययुगमा आएर यज्ञ गरेर सन्तान हुन्थ्यो। त्वष्टा ऋषिले विश्वरूपलाई जन्माउनु भएको हो यज्ञबाट, अनि वृत्रासुरबाट जन्मिनु भएको। मानसिक सृष्टि, याज्ञिक सृष्टि अनि मैथुनी सृष्टि। कलियुगमा विवाह गर्ने हुन्छ मात्रै सन्तान हुन्छ। ब्रह्माजीले कल्पना गर्नु, सत्ययुगको कुरा हो। ब्रह्माजीले कल्पना गर्नुभयो, अब पृथ्वी थापना भयो, यहाँ जीवहरू जन्माउनु पर्यो भनेर हातमा जौ तेल कुश लिएर सङ्कल्प गर्नुभयो। मेरा चार भाइ छोरा हुन्, चारजना भएपछि चार दिशातिर बस्छन्। सनक, सन्दन, सनातन, सनत कुमार, चार भाइ छोरा जन्मे। छोरा जन्मेपछि पढाउनु पर्छ, लेखाउनु पर्छ, अनि कर्म गर्न पठाउनु पर्छ। पढाउनु भयो, 25 वर्षको उमेरसम्म छोराहरूले पढे, यही ज्ञानी भए। अनि घर आए, बुवा हामी पढेर आयो। ल बाबु तिमीहरू पढेर आऊ, राम्रो भयो, अब मैले विवाह गरिदिन्छु, सृष्टि थापना। ब्रह्माजीले भन्नुभयो। अनि हात जोडेर, बुवा हामीले सृष्टि गर्दैनौँ। केलाई भन्दाखेरि धेरै शास्त्र अध्ययन गरियो, गृहस्थीमा जतिको लेठा अन्त कोही पनि हुँदैन। त्यस कारणले तमाम किसिमको कहिल्यै पनि अभाव भएको छ, भएको छ, भएको छ, अभावै अभाव छ। आनन्दले सन्तोष भएर बस्न कहिले पनि पाइँदैन। पहिला छोरा भएन भनौँ, छोरा भए बिरामी भए केही हुन्छ कि भनौँ, त्यो पनि चिन्तै भयो। बढे बिहा गर्न पर्यो भनौँ, त्यो पनि चिन्तै भयो। अनि बुहारीले अब सेवा गर्ने भन्नु, बुहारीले फेरि अलग भाडा लिएर बसे, अनि त्यहाँ पनि चिन्तै चिन्ता भयो। दुनियाँभरको चिन्ता हुन्छ। यो कुरामा हामीलाई नलगाउनु। हामीले सात शास्त्र, 18 पुराण, 64 विद्या, सारा कला अध्ययन गरेका छौँ। हामीले ज्ञान प्रचार गर्छौँ भने बाबाले कर गर्छन् कि भनेर जुरुक्क उठेर बाबालाई ढोगेर हामी उत्तरापन्थ गयौँ भनेर चार भाइले भागे। यिनी चारजना मात्रै भएको हुनाले मानेनन्। अब 10 भाइ बनाउँछु भनेर फेरि हातमा पानी सङ्कल्प गर्नुभयो ब्रह्माजीले। अनि 10 भाइ मध्येमा अब यिनको अलि लामो कथा छ, 10औँ नम्बरका नारद हुन्, ब्रह्माजीका पुत्र नारद। अरू सबैले पढे लेखे पढाउनु भयो, 25 वर्षसम्म पढे ज्ञानी भए, सबै ऊर्ध्वरेतस। ऊर्ध्वरेतस भनेको तपस्या गर्न जाने, गृहस्थीमा नबस्ने, अध्ययन गरेर ज्ञानी भएपछि तपस्वी भन्ने। नारदले बुवा हजुरले भनेको मैले मान्छु भने, ल बाबु तिमीले विवाह गर्नु पर्यो, गृहस्थी जमाउनु पर्यो, यो संसार मैले पृथ्वी थापना गरेँ, यहाँ जीव जन्तुहरू तयार गर्नु हुन्छ, मैले मान्छु, तर मेरो एउटा शर्त छ। नारदले शर्त राख्नु, मलाई एउटा आशीर्वाद दिनुहोस्, यस्तो आशीर्वाद दिनुहोस्, तीन लोक 14 भुवन घुम्न पाउने अधिकारको आशीर्वाद दिनुहोस्, अनि मैले तपाईँले भनेको मान्छु। नारदले अर्का थापे, छोराले के पो माग्ला भनेर ब्रह्माजीले तथास्तु ल त तीन लोक 14 भुवन घुम्न पाइस्, तर त्यहाँ शर्त छ, एक मुहुर्तभन्दा एक ठाउँ बस्न पाउनु दिनुभयो। ल तैँले भनेको मैले दिएँ, अब तैँले विवाह गर, गृहस्थी बन। बुवा मलाई यस्तो आशीर्वाद दिनुभयो, तीन लोक 14 भुवन घुम्न पर्यो म रात दिन 24 घन्टा, परिवारलाई त समय दिनै पाउँदिनँ, परिवारलाई समय दिनै पाउँदिनँ, अब मैले विवाह गरेर के गर्ने? परिवारलाई मैले समय दिन पाउँदिनँ, त्यस कारणले मलाई त तीन लोक 14 भुवन घुम्दा घुम्दै समय बित्छ। घरमा परिवार जम्मा गरेपछि समय दिन सक्नुपर्छ, उनको दुख पिर मर्का के हो हेर्न सक्नुपर्छ। त्यो हुँदैन भने गृहस्थी गर्न उपयुक्त हुँदैन बुवा, मैले समय नपाउने भएँ भनेपछि अब ब्रह्माजीले पनि चित्त बुझाउनु भयो। पहिला चार भाइ, फेरि 10 भाइ जन्माउँदाखेरि पनि भएन, अब भएन भनेर सप्तऋषिहरू सङ्कल्प गर्नुभयो। सप्तऋषि जन्मे, सप्तऋषि गृहस्थी बने, सबैले विवाह गरे, पढे लेखे, जग्गे गर्ने जग्गे गराउने सबै कुरा जे जे हेर्न पर्छ गर्ने, ज्योतिषशास्त्र सबै कुरा उनले गरे। खेती किसानी हुँदैन थियो, अरूको कल्याण गर्थे।
सबै ऋषिहरूले एक एक विवाह गरे। कश्यप ऋषिले 13वटा विवाह गर्नु धर्मशास्त्र अनुसार। किन भन्दा चाँडैभन्दा चाँडै यो पृथ्वीमा सृष्टि चाहिएको थियो ब्रह्मज्ञान। त्यसमध्येमा कसैको नाम गोत्र थाहा भएन भने धर्मशास्त्रले विकल्प के गरेको छ भने गोत्र त सबैको थाहा हुन्छ, तर कहिलेकाहीँ दाजुभाइबाट फुटेर अब यो रूपन्देहीमा बसेको मान्छे दाजुभाइबाट फुटेर एकदम पूर्व झापा गयो, पश्चिम महाकाली गयो, अरू दाजुभाइ कोही पनि छैन। सानै उमेरमा गयो, उहाँ गएर गृहस्थी जमायो, उसलाई तपाईँ कुल के हो थाहा छैन, गोत्र के हो थाहा छैन, पुर्खाको नाम पनि थाहा हुँदैन। यस्तो अवस्थामा पण्डित गएर केही गरिदिनु पर्यो भने के गर्ने भन्ने प्रश्नमा कश्यप ऋषिका 13वटा पत्नी भएको हुनाले कश्यप गोत्र भनेर चलाइँदैन भनेर विकल्प व्यवस्था धर्मशास्त्रमा यो छ। कश्यप ऋषिले 13वटा पत्नी विवाह गर्नु एवं क्रममा सृष्टि भयो। तपाईँ हामी यहाँ 10-20 जना जे जति छौँ एउटै गोत्रका कोही पनि होइन, अनुहार सबैको बराबर छ, गोत्र फरक छ। गोत्र भनेको ऋषि, ऋषि हामी ऋषिका सन्तान हो। ऋषिको सन्तानले ऋषिले जे कर्म गरे त्यो कर्म गर्नु, गृहस्थी पनि बन्ने हो, खेती किसानी गर्ने हो, दिया बाछा पाल्ने हो, बन्द व्यापार गर्ने हो, जागिर गर्ने हो, अरूको उपकार गर्ने हो, हाम्रो कर्तव्य हो। हामी सबै ऋषिको सन्तान हो। हामी कोही ब्रह्माजीले स्वार्थ पृथ्वीमा झारिदिनु भएको होइन, हाम्रो पुर्खा भनेको ऋषि, हामी ऋषिका सन्तान। ऋषिले जे कर्म गर्थे त्यही कर्म हामीले गर्नुपर्छ। अब कलियुग आयो, कलियुगमा त धेरै अनैतिक कर्म पनि हुन थाले, त्यो कुरातिर नजाउँ। हामी ऋषिका सन्तान, अनुहार सबै एक बराबर छ, महिला पुरुष सब समान छ, सबैले अनाजै खान्छ, सबै सुत्छ, हिँड्छ, डुल्छ, कपडा फेर्छ, तर हाम्रो गोत्र फरक छ। गोत्र भनेको हाम्रो इतिहास। श्राद्ध गर्न पर्यो, यज्ञ गर्न पर्यो, महिलाहरूले व्रत गर्न पर्यो, पण्डित आयो तपाईँ गोत्र के हो भनेर भन्छ। गोत्रै थाहा भएन भने हाम्रो पहिचान धर्मशास्त्र अन्तर्गतमा पहिचान भनेको गोत्र, अहिले राजनीतिक रूपमा पहिचान भनेको नागरिकता, अनि आएर यो राष्ट्रिय परिचय पत्र यो हो। त्यस कारणले ऋषिका सन्तान हो। यहाँ जे जति छौँ अलग अलग गोत्रका हुन्छ। गोत्र भनेको ऋषि। बाबुआमा मरे, बाउ बाजे बुढा बाजे तिनटालाई पिण्डदान गरिन्छ। पिण्ड तिल तर्पण खाने जति पितृ, त्यहाँभन्दा माथिका सबै कुल,
कुल
कुल त्यहाँभन्दा माथिका सबै कुल, पिण्ड र तर्पण नखाने कुल हो। अब श्राद्ध गर्दाखेरि अघिल्लो दिन एक छाकी बसेर शुद्ध खाना खाएर, एक छाक खाएर, कपडा धोएर, टाउको खुर्केर भोलि श्राद्ध गरिन्छ भने कुल पूजा गर्दाखेरि त्यस्तै गर्नुपर्छ। तर यहाँ विकृति आयो, एउटा झापा, एउटा महाकाली, एउटा सुर्खेत, एउटा बागलुङ भयो, अनि कुल पूजा गर्न भनेर जुटे। तीमध्ये कुनै भाइ अलिकति अलि रसिकको हुँदो होला है, यसो गर्नुपर्छ उसो गर्नु। अब फेरि आइसाल जुट्न पाइने होइन, यो जुटेका बेलामा रसरङ्ग मोज मजा गर्नुपर्छ भनेर कुल पूजालाई विकृतिमा ल्याएर कुलायन पूजा गर्नु। कुलायन पूजा, कुलायन लाइन भनेको सोझो, कुलायन भनेको विकृति, कुलायन पूजा गराइएको वास्तवमा भन्ने हो भने कुल पूजा गर्दाखेरि सात्विक विधिले जसरी श्राद्ध हामी गर्छौँ त्यसरी कुल पूजा गर्नुपर्ने हुन्छ। तर त्यो विकृतिमा ल्याइयो कुलायन पूजा हुनाले। अचाल कुल पूजा हुँदैन गर्दैन, कता एकले गर्छ कुल पूजा, होइन सबै कुलायन पूजा गर्छ। कुलायन भनेको बाटो रहित, बाटो छोडेको पूजा, यसरी गरिन्छ। यसरी हामी ऋषिका सन्तान हो। ऋषिका सन्तान भइसकेपछि हामीले ऋषिले गरेको कर्म गर्नुपर्छ। ऋषिले अरूको उपकार गर्थे, जप गर्थे, तप गर्थे, पूजाआजा गर्थे, अरूलाई अरूका पनि पूजाआजा गरिदिन्थे, दान गर्थे, सबै कुरा गर्थे। गृहस्थीमा थिए, सन्तान पनि जन्माउँथे, वस्तुभाउ पनि पाल्थे, सबै कुरा थियो। त्यही किसिमका हामीले कर्म बन्द व्यापार सबै गर्नुहुन्छ। व्यापारमा धर्मशास्त्रले भनेको छ, एक ठाउँबाट माल किन्नुभयो, त्यसमा 10 रुपियाँ थपेर बेच्नुहोस्, तपाईँलाई कल्याण पनि हुन्छ, त्यहाँभन्दा बढी खोज्नु हो भने व्यापार टिक्दैन भनेर हाम्रो धर्मशास्त्रले व्याख्या गरेको छ। धर्मशास्त्रमा नाफा खानुपर्छ 10% मात्रै, त्यहाँभन्दा बढी होइन। यसरी कर्म गर्ने भने हामी ऋषिको सन्तान हो। अब ऋषिको सन्तान मध्येमा सबैभन्दा उत्तम जीव त धेरै 84 लाख जीव छन्, तीमध्येमा सबभन्दा उत्तम जीव भनेको मानव जीव, मानव तपाईँ हामी। अनि हामीले अरूको पनि उपकार गर्नुपर्छ, अरूको पनि उपकार गर्नुपर्छ, अरूलाई पनि तार्नुपर्छ, आफू पनि तर्नुपर्छ भन्नका निमित्त सम्पूर्ण प्राणी मध्येमा उँभो फर्केको टाउको बनाएर ब्रह्माजीले जन्म दिनुभयो। अरू सबै जीव जन्तुको तेर्सो परेको टाउको छ, सबैलाई थाहा छ नि। गाई भैँसी बाख्रो कुखुरो बिरालो सर्प मुसो जे जे जीवहरू छ सबको टाउको तेर्सो परेको छ। त्यो जीवबाट मुक्ति कोही पनि हुँदैन, मुक्ति हुन सकिँदैन। तेर्सो टाउको भएकोबाट मुक्त कोही पनि हुँदैन। मुक्ति हुने भनेको मानव जाति मात्रै हो, जो उँभो फर्केको टाउको बनाएर ब्रह्माजीले 84 लाख जीवन मध्ये 84 लाख नरक मध्ये घुम्दै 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 आएर आफ्नो कर्म अनुसार कोही धनी छ, कोही गरिब छ, कोही मोटो, कोही दुब्लो, कोही मूर्ख, कोही विद्वान, कोही डाक्टर, कोही इन्जिनियर छ, त्यो पूर्व कर्मको संस्कार अनुसार छ। त्यसो भएको हुँदाखेरि सबभन्दा उत्तम प्राणी मानव जाति। मानव जाति उँभो फर्केको टाउको छ, आफू पनि तर्नुपर्छ, नर्क जाने होइन, अनि अरूलाई पनि तार्नुपर्छ। कोही अबाटो हिँडेको छ भने बाबु यो बाटो ठिक छैन भनेर मानवले भन्नुपर्ने हुन्छ। धर्मशास्त्रले यो सिकाउँछ। सबभन्दा श्रेष्ठ प्राणी मानिस। मानिस जन्मिन्छ, जन्मिने कुराको व्याख्या भोलि पर्सितिर आउला। जन्मिन्छ, जन्मिसकेपछि अजम्बरी मान्छे कोही पनि अजम्बरी छैन। अजम्बरी भनेको भगवान, ईश्वर मात्रै अजम्बरी छ। त्यही कारणले घरमा पाञ्चान पूजा गर, व्रत गर, तीर्थ गर, अनि देवालयमा जाऊ, शिवालयमा जाऊ, पूजा गर, नमस्कार गर। अजम्बरीको आशीर्वाद पाइयो भने हामी पनि अलि लामो आयु होला भन्ने आशामा यो गर्नुपर्ने धर्मशास्त्रको भनाइ। सबभन्दा उत्तम प्राणी र मानिस जन्मिन्छ, जन्मेपछि एक दिन जान्छ, जान्छ अजम्बरी। पहिला जन्म भन्ने दुईटा शब्द छ नि हजुर, दुईटा शब्द, जबाट जन्मिने, आधा न छ बिचमा न। यो संसारको गतिविधि पूर्ण छैन, संसार पूर्ण छैन, यो अपूर्ण संसारमा हामी जन्मेका छौँ। हाम्रा निमित्त संसार पुरा छ, तर तपाईँ हाम्रा निमित्त अपूर्ण छ। हामी यो पुरै संसारभरि बाँच्न सक्दैनौँ। त्यो आधा नले एकछिन क्रियाकलाप गर्ने गृहस्थीमा बसेर आधा नले, अनि अन्तिममा मर्छ। जन्म जन्मदा दिन नै म मर्ने हो भनेर आएको छ भने मर्यो भनेर डराउनु पर्ने अवस्थै छैन। म मर्छु कि भनेर डराउनु पर्दैन। जन्मदाका दिन नै पहिला जन्मिन्छु, अनि आएर एकछिन केही क्रियाकलाप गर्छु, यसपछि म मर्ने हो भनेर आएको छ भने म मर्छु कि फलानु बाबा मरे, आमा मर्नुभयो, के गर्ने होला भनेर चिन्ता मान्ने होइन। अब मरिसकेपछि गर्ने कर्म गरिदिने, हाम्रो बाँचेका मान्छेले कर्म गरिदिनु पर्छ। यसरी मान्छे जन्मेपछि मर्छ। अनि अब यो गरुड पुराण अन्तर्गतमा पहिलो अध्यायमा धर्म दृढबद्ध मूलो वेदस्कन्ध पुराण शाखाढ्य कर्तकुसुमो मोक्ष फलो सजयति कल्पद्रुमो विष्णु। यो दान गरियो आत्मशान्ति हो। मैले गयाजी गएर यसो गरेँ, मानसरोवर कैलाश मानसरोवरमा गएर नुहाएर आएँ, आत्मशान्ति हो। धर्मशास्त्रले हरेक कुरालाई शान्ति दिन्छ। अब यसको प्रणेताको हो त भन्दा विष्णु भगवान। सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीतवस्त्रम सरसीरुहेक्षणम सहारवक्षस्थलकौस्तुभश्रीं नमामि विष्णुं शिरसा चतुर्भुजं। सबभन्दा पहिले विष्णु भगवानको दर्शन गरिएको छ, विष्णु भगवानलाई नमन गरिएको छ। यसमा 18 पुराण वेदव्यासले लेख्नुभयो। नैमिषारण्य नाम गरेको क्षेत्रमा ऋषिहरू तपस्या गरेर बस्नु भएको थियो। तपस्या गरेर बस्दै गर्दाखेरि जहाँ साधु समागम हुन्छ, जहाँ मन्दिर छ, जहाँ सन्तहरू हुन्छन्, जहाँ विद्वानहरू हुन्छन्, त्यहाँ केही कुरा सुन्न पाइन्छ, सिक्न पाइन्छ भनेर मानिसहरू जुट्ने गर्छ। त्यही अन्तर्गतमा नैमिषारण्य क्षेत्रमा सूत पौराणिक आइपुग्नुभयो। अनि ऋषिहरूले भन्नुहुन्छ, हजुरको मुखबाट धेरै कल्याणका कुराहरू, गतिमुक्ति हुने कुराहरू, धेरै पुराणको अर्थ हामीले सुन्यौँ, तर पृथ्वी तलमा मानव जन्मेपछि मरिसक्छ, मरिसकिएपछि त्यसको गति कस्तो हुन्छ, त्यो कहाँ जान्छ, जीवात्मा कहाँ जान्छ, शरीर कहाँ जान्छ, यसको विषयमा ज्ञान हामीलाई छैन। तसर्थ हे प्रभु, हजुरले हामीलाई यो ज्ञान सुनाउनुहोस् भनेर ऋषिहरूले भन्दा सुत पौराणिकले यो गरुड पुराण अन्तर्गतको 16 अध्याय अन्तर्गतको मानवको जीवन चक्र कसरी चलेको छ, मरिसकेपछि के के गरिदिनु पर्ने बाँचेकाले भन्ने कुराको यसमा व्याख्या छ। सबभन्दा ठुलो कुरा यो संसारमा दुईटा मात्रै कुरा छन्, जम्मा दुईटा कुरा छन्, दिन रात, महिला पुरुष सृष्टि। अनि तपाईले लामो कुरा गर्नुभयो, अन्तिममा कुरा दुईटा मात्रै हुन्छ, हुन्छ हुन्न? मान्छे हिँड्नलाई दुईटा खुट्टा छ, कर्म गर्नलाई दुईटा हात छ, बाटो हेर्नलाई दुईटा आँखा छ, वाणी सुन्नलाई दुईटा कान छ। अनि यो शरीरलाई आराम चाहिने भएको हुनाले रातको सुत्नको लागि रात छ। हरेक चिज दुईटा छ। अनि हामी गइसकिएपछि हामीले लिएर जाने यहाँ भएको सम्पत्ति, गाडी घोडा, लालपट्टा, चेकबुक केही पनि हामीले लिएर जान पाइँदैन। लाने भनेको दुई चिज हो। जीवनभरि पाप गर्यौँ, पापको झोला बोक्ने नर्क जाने, जीवनभरि शुभ कर्म गर्यौँ, शुभ कर्मको झोला बोक्ने स्वर्ग जाने। यति हो लिएर जाने, दुईटा भन्दा अर्को चिज केही पनि संसारमा सृष्टि नै दुईटा। अब यहाँ वर्ग विशेष, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र तमाम कुराहरू भए। मध्यकालीन अवस्थामा यिनी कुराहरू भएका हुन्, तर सृष्टिमा जम्मा महिला र पुरुष मात्रै सृष्टि छ, अर्को कोही चिज
बत्ती लिएर खाइ।
अब त्यसो भए यो यस्तो गर्नुहोस्, यसले यो
चतुर्दशी लागेको छ नि क्या अहिले। अब हिँड्ने बेलासम्म चतुर्दशीले भेट्टा
जल।
अलि धेरै खोल न।
पुवाल बनाउनु पर्छ होइन यसको?
अलि पुवाल बनाउने क्या त्यो।
अलि ठुलो बनाउनु पर्यो।
अलि टाइट भएको।
त्यो टपरै हुँदैन त्यो।
हुन्छ।
होइन, त्यो उसले।
जन्मने आधा नहुने संसारको परिचर्या गर्ने, गृहस्थी गर्ने, तपस्वी बन्ने, विद्वान बन्ने, मूर्ख बन्ने, डाक्टर बन्ने, त्यो हो। अनि म जन्मे तर मर्ने हो भनेर आएको हो। मरियो मरिन्छ भनेर डराउनु पर्ने अवस्था छैन, बरु मरिसकिएपछि नर्क जान नपरोस् भनेर हामीले कर्म गर्नुपर्ने हुन्छ। यो कर्म गरियो भने अवश्य पनि स्वर्ग गइन्छ। अरूलाई पनि तार्ने, आफू पनि तर्ने भनेर ब्रह्माजीले ओखरकाको टाउको बनाउन्छ। घरको छतमा उपल्लो तलामा जान पर्यो भने सिँढी हुन्छ नि, सिँढीमा घोटु परे त हामी हेर्दैनौँ, उपल्लो टेको हेर्दै हेर्दै हिँड्छौँ। त्यही कारणले ब्रह्माजीले हाम्रो टाउको ओखरकाएर जन्माइदिनु भएको छ। त्यस कर्म गर्नुपर्ने हुन्छ। अब यो कश्यप ऋषिका 13वटै पत्नी मध्येमा पक्षी जाति विनताबाट जन्मे, सर्प जाति कद्रुबाट जन्मे, एउटै ऋषिका। विनता सबभन्दा पहिलेकी जेठी, कद्रु पछि बिहा गरेकी अलिक कान्छी। एक दिन घाम तपाएर बसेको अवस्थामा सूर्यनारायण भर्खर उदाउनु भएको प्रश्न कद्रुले प्रश्न राखी, सूर्यका घोडा कस्ता होलान्? अनि विनताले भन्नुभयो, सूर्यका घोडा त सेता किसिमका छन्, 7वटा घोडा छन् भनेर भन्यो। होइन, 7वटा छैन, उनीहरू दुईटी सौता सौता हुन्, बाचा बाँधे। जसले यो बाचा हार्छ, हार्ने मान्छेले जित्नेको सेवा गर्नुपर्ने। सेवा पनि कस्तो भन्दाखेरि मालिसदेखि लिएर कपडा धुनेदेखि लिएर सबै, नुहाउने धुने सबै सेवा गरिदिनु पर्ने भन्ने कुरा भयो। विनताले सेता भन्नुभयो, होइन काला हुन्छन् भन्ने कुरा कद्रुले गरिसकिएपछि कद्रुका सन्तान सर्पजाति धेरै काला हुन्छन्। सामान्यतया हरियो रातो एक दुईटा हो, धेरै जसो काला हुन्छन् सर्पजातिहरू। उनलाई अलि शङ्का लाग्यो, भर्खरकी थिइन्, अनि आफ्ना सन्तानलाई कान फुकेर भोलि बिहान सूर्य नउदाउँदै सूर्यका घोडाका शरीरमा लपक्क टाँसिएर जस्तो रङ भए पनि तिमीहरूले कालो बनाइदेऊ, आफ्ना सन्तानलाई आमाले भने। अनि आमा बाउ आमाले भनेको सन्तानले मान्छ, सर्पजातिले माने। अनि उनीहरूले घोडा सूर्यका नारायण नउदाउँदै सबै घोडामा जुको टाँसिए झैँ टाँसिएर कालो बनाइदियो। उदाउँदाखेरि त कालो ठहर्यो। अब भर्खरकोले जितिन्, प्रपञ्चले जितिन्, वृद्ध भएको 72 वर्षको पिठ्यौँ झुकेको बुढीले हरिन्। दुईटी सौता सौता हो। अनि वृद्ध भएको बुढीले बिहान 4 बजे उठेर बेलुकी 12 बजेसम्म घरको भित्रको बुहारतमको काम गर्नुपर्ने। उनका छोरा गरुड पक्षीहरू पक्षी जति विनताबाट जन्मेका हुन्। जङ्गल चर्न गएका धेरै दिनमा आमाको हालचाल के छ भनेर घर बुझ्नु गए। 12 बजेसम्म भित्रको काम, तमाम किसिमका काम, धेरै परिवार भएपछि त काम धेरै हुन्छ, धेरै काम गरेर 12 बजे कोठामा जानुभयो। अनि छोरा गरुडले सोधे, आमा यति राति किन आउनुभयो भन्दा, बाबु एक दिन हामीले बाचा गरेका थियौँ, त्यो बाचामा मैले हारेँ। के बाचा थियो? सूर्यका घोडा कस्ता छन् भन्ने बाचामा मैले सेता भनेको थिएँ, सूर्यका घोडा काला रहेछन्, त्यही भएर मैले हारेँ, मैले सेवा गर्नुपर्छ। अनि आमाको दुःख देखेर गरुडलाई अत्यन्त दुःख लाग्यो। अब बाचा हारेपछि अहिले पो मान्छेले बाचा पनि मान्दैन, साउ तिर्न पनि मान्दैन, जे पनि गरे हुन्छ, जसले जानो त्यसले हानो भनेर भन् जस्ता कुरा गर्छ। उतिखेर त सब मान्छे नियममा चल्थे। साह्रै चित्त दुख्यो गरुडको। अनि विष्णु भगवान कहाँ गएर द्वारमा बसे। 7 दिनसम्म पालो पाएन। सातै दिन बिहान उठ्छन् जान्छन् त्यो उपाय सोध्नलाई, सूर्यका घोडा कस्ता छन् भनेर सोध्नको लागि। सातौँ दिनका दिन विष्णु भगवान तपस्या गर्नलाई अलिकति मेहनत हुन्छ, अलिकति कष्ट हुन्छ, भगवान उत्तिखेर खुसी हुँदैन। 7 दिनसम्म ढोका त्यो गेटमा जाँदै बस्दै गर्दाखेरि सातौँ दिनका बिहान विष्णु भगवानले भन्नुभयो, यो पक्षीराज 7 दिनदेखि त्यहाँ आएर बसिया छ, यसको समस्या के छ बोलाउ भनेर अरू मान्छे नआउँदै विष्णु भगवानले बोलाउनु भयो। सोद्धाखेरि सूर्यको घोडा कस्ता छन् प्रभु, मेरो आमाले साह्रै दुःख पाउनुभयो भनेर भन्दा, त्यसो भए ल भोलि नै प्रत्यक्ष गर्ने भनेर ऋषि महर्षिहरूलाई जुटाइयो, सारा 18 पुराणहरू जुटाइयो, 18 पुराणका लेखक ज्ञाता प्रवक्ता सम्पूर्ण विद्वानहरू जुटाइयो। वेदका मन्त्रमा सूर्यको गतिलाई एकछिन स्तम्भ गर्ने अनि वेदका मन्त्रमा जङ्गल भएको बाघलाई सही कर्मनिष्ठ ब्राह्मणले गर्छ भने अहिले पनि घर अगाडि बाघ आउँछ, तर त्यसको आहार विहार शुद्ध हुनु पर्यो जन्मदेखि अहिलेसम्म। बाहुनको छोरो भन्दैमा कोही पनि हुँदैन। जन्मना शूद्र जायते, संस्कारा द्विजोच्यते, वेदपाठी भवेत् विप्र, ब्रह्मम जानाति ब्राह्मण भन्नुहुन्छ। ब्राह्मण हुँ भनेर म बाहुनको कुलमा जन्मेको हुँ भन्दैमा बाहुन भइँदैन, कर्मले ब्रह्म हुन्छ। वशिष्ठ ऋषि के थिए? त्यसो यी कुरातिर नजाऊँ। र विष्णु भगवान्ले सबै विद्वानलाई जुटाउनु, भोलि सूर्यका घोडा कस्ता हुन्छन् भन्ने परीक्षा गर्ने, सब मान्छे जुट भनेर डुटी पिटाएर हल्ला गरेर जुटाइदिनु भयो। अब यो खबर कद्रु भन्नेले थाहा पाइन। उस दिन त आफ्नो छोराछोरीले भनेर कालो बनाइदियो भनेको थिइन्, भोलि हेर्दाखेरि सूर्यका घोडा सेता, सेता घोडा, सेता भनेर छ्याक्कै सेता पनि होइन, खैरा खैरा किसिमका हुन्छ, सेतो बढी हुन्छ। यस्तो देखिसकेपछि अब विनताको वचन खारेज भयो। अनि विनताले सुख सुविधा भोग्न पाइन्। अब कद्रुको सेवा गर्न पर्ने भयो। सेवा पनि सारा कपडा धुने, शरीरको मालिस गर्ने, उनी पलङमा बसेर हैकम चलाउने, दुध चिया रोटी भात के चाहिने हो ल योले उसले भन्ने, कुक्री परेर सेवा गर्थे। गरुडले पक्षीराजले आफ्नो आमाको दुःखलाई मेटाउनको लागि 7 दिनसम्म तपस्या गरे विष्णुको ढोकामा गएर, अनि सूर्यका घोडाको प्रत्यक्ष गरी अनि आमाको दुःख हटाए। त्यसै कारणले यो पुराणको नाम गरुड पुराण। विष्णु भगवानले गरुडलाई अर्थ्याउनु भएको छ यो पुराणमा। पक्षीराजले त, पक्षी जातिले त बाबुआमाको सेवा गर्नुपर्छ भन्ने भावना जगाएर त्यतिका कर्म गर्यो भने हामी चेतनशील प्राणी हो, मानव जाति हो। जीविते भाग्यकरणात् मृते च भुरि भोजनात्। जिउँदो सौन्दर्य हराएको मान्ने बाबुआमाले मरिसकिएपछि वर्षैपछि श्राद्ध गर्दैन।
अनि बाउ र आमा दुइटै बिदा भएपछि आफू शुद्ध भइन्छ वर्ष दिनपछि। यसपछि गङ्गा नाम गरेको तीर्थमा गएर तीर्थ श्राद्धको विधिले श्राद्ध गर्ने छोराका यी तिनवटा काम हो। पक्षीले त्यसो गर्यो भने हामी मानव जाति हो। त्यसै कारणले यो पुराणको नाम गरुड पुराण भएको हो। यसको भूमिका यो गरुड पुराण। अनि तबसम्म विष्णु भगवानको वाहन केही पनि थिएन भन्ने पुराणले भन्छ। गरुडको आमालाई उद्धार विष्णु भगवानले गरिदिनु भयो उपाय बताएर। यसपछि गरुडले भने, प्रभु म अब तपाईँको अनन्य भक्त बन्छु भनेर भन्दा विष्णु भगवानले ल अबदेखि मेरो त वाहन भनेर विष्णु भगवानको वाहन गरुड भएको छ, जसले आमाको बाउको संरक्षण गरे। यस्तै हामी पनि कलियुगमा बाबुआमालाई अलिकति अपहेलना गर्ने हो भने हाम्रो नर्कवास हुन्छ। बाबुआमाको सम्मखान जसले गर्न सक्छ भगवानको सायुज्य प्राप्त हुन्छ। पक्षीले त भगवानको सायुज्य प्राप्त गरे, अहिलेसम्म विष्णु भगवानको वाहन भएर गरुड लिएको छ। त्यस कारणले बाबुआमालाई अति महत्त्व दिन्छ। पितु दशगुणा माता गौरवेण तिरिच्यते, अग्निपुराणमा उल्लेख गरिएको छ। बाउभन्दा आमा 10 गुणा बढी हुन्छन्। कारण के? बाउले पछि खर्च गर्छन्, तर 10 महिनासम्म पेटमा राखेर 2-3 वर्षसम्म फोहोर दिशा मैला सबै कुरा खाएर सेवा गर्ने भएको हुँदाखेरि पितु दशगुणा माता गौरवेण तिरिच्यते भनेर शास्त्रले व्याख्या गरेको छ। आमाको महत्त्व अत्यन्त ठुलो गराएको छ। त्यसै कारणले अब एउटा यहाँ दुई चारजना हुन्छ, एउटा मैले प्रश्न गरेँ है त, दुःख नमान्नु होला। गुरु, बा, आमा तिनजना यहाँ लहरे बस्नुभएको छ। 2-4 वर्ष कतै इन्डिया अथवा विदेशतिर बसेर आउनुभयो। अब तिनजना यहाँ हुनुहुन्छ, पहिला कसलाई ढोग्नुहुन्छ?
आमा।
बालाई ढोगिन्छ।
बालाई तपाईँको विचार। अरू?
बालाई नै ढोग्न पर्यो।
आमालाई।
होइन, बालाई अनि आमालाई अनि बल्ल गुरुलाई ढोगिन्छ।
अनि गुरु, बा आमा गुरु।
त्यसो भन्नुहुन्छ।
पहिला आमालाई हो के।
फरक फरक हुन्छ, ठिकै छ। जे भन्नु तपाईँ जे जान्नु त्यही भन्नु हो, यो गल्ती भन्नु हो मैले भनिनँ।
त्यो
वास्तवमा हाम्रो धर्मशास्त्रले के भन्छ भने यो संसार देखाएको आमाले हो, पहिला आमालाई मान।
हो।
हाम्रो उपनिषदमा छ मातृदेवो भव, पहिले आमालाई देवता मान, अनि पितृदेवो भव, अनि बाउलाई देवता मान दोस्रो नम्बरमा, आचार्य देवो भव तेस्रो नम्बरमा गुरुलाई मान भनेर।
गुरु त तेस्रोमा।
अब यहाँ एकै लहरो बसेमा आमालाई, बालाई, गुरुलाई यसरी ढोग्नु पर्ने हुन्छ। तर धेरैको विचारमा बाबाभन्दा त गुरु ठुलो भन्ने हुन्छ। गुरु त बा आमाले संसार देखाए अनि बल्ल संसार के छ भने गुरुले चिनाइदिएको हो। तेस्रो नम्बर काम गुरु।
चिनाइदिएको हो।
गुरु पनि बाआमा नै मानिन्छ नि त।
भए पनि एकैचोटि सबैलाई त मिलेन नि त।
तपाईँ नजन्मेसम्म गुरुलाई कसरी बा?
हो हो।
तर अहिले व्यवहारमा के छ भन्दा
तर ढोग्नु पर्छ बालाई पहिला। होइन।
पहिला त्यो पनि मैले भनिदिन्छु, बालाई ढोग अनि गुरुलाई ढोग भनेर भन्नु हो। हजुरको विचारमा बालाई भन्नुभयो, यो पहिला बालाई ढोग्ने त के ला भन्दा बाले अंश दिन्न कि बिहा गरिदिन्न कि भन्ने डरले हो, होइन भने त आमालाई ढोग्न पर्ने त।
त्यस्तो रहेछ।
त्यो हो त नि।
ए त्यस्तो हो।
अचम्म अब भनौँ विचारमा अब बालाई त ढोग्नु पऱ्यो, आमा।
पण्डितजी, यस्तो पनि छ नि फेरि।
आमाले पनि माने भएर वास्तवमा धर्मशास्त्रले पहिला आमा ढोग, बा ढोग अनि बल्ल गुरु ढोग भन्ने शास्त्रका कुरा गरेको यहाँ।
हजुर, ढोगलाई त हुने भयो क्या, ढोगलाई हुने भयो,
कसैलाई शङ्का भयो भने सोध्नु होला, केही भएन होइन। त्यसमा कारणले हाम्रो धर्मशास्त्रले पहिला मातृदेवो भव, आमा मान।
ढोगलाई त हुने भयो क्या, ढोगलाई त्यो निधार बिटुलो हुने भएन, केही भएन।
हामी अजम्बरी छैनौँ, अजम्बरी भगवान हुनुहुन्छ। भगवानलाई सम्झना गर्दै गरियो कुनै न कुनै रूपबाट भने 24 घन्टाको समयमा कमसेकम 10 मिनट मात्रै गायत्री जप्न अथवा मन्त्र जप्न पूजा कोठामा मन्दिरमा गइयो भने पनि हाम्रा शरीरले मनले कल्पना गरेका दुष्कर्महरू सबै नासिन्छन्।
त्यही हो कि।
यसपछि हाम्रो आयु बढ्छ।
रुपियाँ
त्यस कारणले भगवानको सङ्गत गर्नुपर्ने, त्यही भएर घरमा कलश राख्नुपर्ने, बत्ती बाल्नुपर्ने, पाञ्चायन पूजा गर्नुपर्ने।
105 रुपियाँ
अनि आएर तिथि पर्व, शिवरात्रि आयो, रामनवमी आयो, गाईतिहारे औँसी आयो, लक्ष्मीको पूजा गर्ने, कृष्णको भदौमा पूजा गर्ने, यो क्रम गृहस्थिति गर्नुपर्ने हुन्छ। यो गर्नुपर्ने कारण के हो भन्नुहुन्छ भने भगवान अजम्बरी हुनुहुन्छ, हामी नाशवान हो। त्यस कारणले जातिले दुःख नपाइकन जान पाइयोस् भन्नका निमित्त यो कर्म गर्नुपर्ने हो।
हजुर।
र यो संसारमा धर्मात्मा एउटा हुन्छ, कुकर्म गर्ने एउटा हुन्छ। धर्मात्मा पापी भनेर भनिन्छ। जसको विचार रुष्ट छ, अरूको सहयोग गर्ने नभन्ने छ, अरूलाई जे भने पनि हुन्छ भन्ने छ, ती पापी हो। जसले अरूलाई खान लागेको बेलामा एक थालमा खानेकुरा छ, कोही भोकै आयो भने त्यसलाई पनि काटेर दिउँ, पकाउन बेर भयो, यही आधा आधा खाम भन्न सक्ने जो हुन्छ त्यो धर्मात्मा हो भनेर हाम्रो धर्मशास्त्रले व्याख्या गरेको छ। त्यसकारण लिएर जाने केही पनि होइन, लिएर जाने पाप र पुण्य मात्रै हामी लिएर जाने। यहाँ जे जति सम्पत्ति छ, घर छ, गाडी छ, घोडा छ, लालपट्टा छ, जे जति छ सबै छोडेर जाने हो। किन भन्नुहुन्छ? जन्मदाका दिन अचाल त नर्सरी जन्माउँछन्, सोनेनीहरूले पहिला जन्माउँछन्। अब मैले इतिहासको कुरा गर्दा पुरानै कुरा गर्छु। बच्चा जन्मिन्छ, आमाको गर्भबाट बच्चा बाहिर निस्किन्छ। बच्चा बाहिर निस्किसकेपछि चरप्प मुठी पार्छ बच्चाले, आमाहरूलाई थाहा छ मुठी पार्छ। अनि आमाहरूले त्यो हात खोलेर पुछिने, धोइदिने, के गर्नुपर्ने सोनेनीले गर्छन्। जन्मिँदाखेरि गर्भमा बस्दाखेरि डल्लो परेर बसिया हुन्छ, सानो संसार फोहोरो संसारमा बसिया हुन्छ। बाहिर निस्केपछि त हरियो रातो पहेँलो कालो सेतो सम्पूर्ण कुरा देख्यो, यहाँ त धेरै सम्पत्ति रहेछ भन्ने उसको मनलाई लाग्छ। अनि सम्पत्ति त गोल्याउनु पर्छ भनेर मुठी पार्छ बच्चाले, सम्पत्ति गोल्याउनु पर्छ भनेर मुठी पार्छ। अब बढ्दै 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 गयो, अन्तिम मर्ने बेला मैरा सुता हुन्छ नि, त्यहाँ बेला हात यसो गरेर मुठी तानेर फुकाएर अनि प्राण गयो।
जन्मिँदै त्यस्तो त
सम्पत्ति धेरै छ भनेर मैले मुठी पारेको थिएँ, लान केही पनि पाइँदो रहेछ भनेर हात तनक्क फुकाएर घर गाडी घोडा जे जे छ सबै मैले छोडेर गएँ भनेर सबै छोडेर जान्छ।
रहन्छ।
घाटा पुर्याएपछि लोग्ने मान्छे रहेछन्, जनै पनि छिनालिदिन्छन्, लगौटी लाउने कन्जानी पनि छिनालिदिन्छन्, केही पनि जाने होइन। जाने भनेको पाप कर्म अनि शुभ कर्म, यो त्यति मात्रै जाने। नौतुना जान छ मलाई, नौतुना निम्तो छ मलाई, जान परो जोर मादल भेटेर। यो गीत होइन हजुर, धर्मशास्त्रका मार्मिक कुरा हुन्। नौतुना भनेको कहिले नगएको ठाउँ, निम्तो छ मलाई, निम्तो आयो, निम्तो छ नि, त्यस काला रङ सेता भयो सबैका, यो निम्तो हो, थाहा पाउनु छैन कसैले पनि, काला रङ सेता भए। अनि नौतुना निम्तो छ मलाई, जान परो जोर मादल भिरेर। यो लोक भाषामा झाउरे जस्तो छ तर होइन, जोर मादल भनेको पाप र कमाउनु छ, दाहिने कुममा भिरेर जाने हो, अनि धर्मराजका पास जाने हो।
त्यस्तो कुरा जी गइरहेछ। झौरे रहेछ।
कुकर्म गर्नु छ, जिन्दगीभरि अरूलाई सताउनु भएको छ, चोरी डकैती फटाई तमाम किसिम गर्नुभएको छ, अनि त्यो पापको झोला बायाँ कुममा भिरेर जाने हो, अनि यमराजको पास जाने हो।
हामीले त रथेल्दै भन्थ्यौँ है। गीत निकाल्नु सिरिङ्ग भयो।
धर्म कर्म गरेको मान्छे धर्मराजका पास जाने हो टिकट पाउन, कुकर्म गरेको मान्छे यमराजका पास जाने हो, यमराजका दूतले लैजाने हो। अब मैरा सुताएको बेलामा यमराजका दूतहरू कस्ता छन् भन्ने कुरा यहाँ अलिकति अलि डरलाग्दो व्याख्या गरेको छ। काला छन्, तलतिरका दाँत मासतिरको ओठ चेपेर बाहिर निस्किएका छन्, मासतिरका दाँत तलतिरको ओठ चेपेर तल गरे, यति ठुला आँखा छन्, अनि डरलाग्दो रूप छ, कालो रङ छ, तिनलाई हतियारले पनि लाग्दैन, हतियारले काट्न सकिँदैन, आगोले जल्दैन, त्यस्तो किसिमका कपडा लगाएका छन्। उनीहरू आएर सानो किसिमको बल्छी, बिरामी सुतिया छ मैरामा, बल्छी मुखबाट हाल्छन् अनि तान्छन्। त्यो बेलामा बसेका कुर्न बसेका मान्छेले त्यो यमराजका दूत देख्दैन। जो जान परेको छ, जसको निमित्त आएको छ, 6 दिनका दिन लेखिएको भावीले लेखेको निमित्त आयो, त्यही मान्छेले मात्रै यमराजका दूत देख्छ,
भाइ छोक्नु न पानी रोक्नु रोक्नु के चाहिँ लानु के त हुन्न नि रोक्नु।
यमराजका दूत देख्छ। अनि डरले कोही कोही मान्छेको मैरा सुताएका बेलामा बिस्तरामा बिसा पिसा पाउँदैन, त्यो डरले सबैको हुँदैन। धार्मिक मान्छेहरूको नाभिदेखि उँभोबाट प्राण जान्छ,
कस्ता ल चढाइदिउँ त्यहाँ।
कुकर्म गरेका मान्छेको अधोद्वारबाट प्राण जान्छ। आबाल ब्रह्मचारी सन्यासी छन् भने तालु फुटेर प्राण जान्छ।
विष्णुलाई
आमा।
प्राण जाने यसरी प्राण जान्छ। पार्थिव शरीरलाई हाम्रो धर्म कर्म अनुसार कसैलाई गाड्ने, कसैलाई जलाउने, कसैलाई के गर्ने, त्यो कर्म हाम्रो परम्परा अनुसार हुन्छ। जीवात्मालाई यमराजका दूतले वायु वेगबाट लिएर गएर नर्कको दृष्टान्त सम्पूर्ण देखाइदिन्छ।
के?
तैँले शुभ कर्म गरेको भने यहाँ आउनु पर्दैन, तैँले दुष्कर्म गरेको हो भने यी सबै 84 लाख नर्क बेहोर्नु पर्छ भनेर सर देखाइदिन्छन्। 3.5 घडी, यो घन्टा होइन, 3.5 घडी पानी घडीको 3.5 घडीमा उहाँ लगेर सम्पूर्ण देखाएर पुनः यहाँ लिएर आउँछ। र 13 दिनसम्म उनीहरूले रखवारी गरेर घरको अगाडिपट्टिको रुखको पातमा या घरको छतमा कुनै न कुनै वायु हो, प्रेत भन्ने वायु हो। पार्थिव यो शरीरलाई छोडेर गएको जीवात्मा वायुरूप हुन्छ। छोराहरूले कर्म नगरुन्जेल स्वर्ग जाने नर्क जाने बाटो खुलिया छैन। छोराहरूले 13 दिनसम्म कर्म गरेपछि उनीहरूको कर्म अनुसार स्वर्ग जाने हो या नर्क जाने हो बल्ल बाटो खुल्छ। 13 दिनसम्म यमराजका दूतले यहीँ घरको आसपासमा रुखको पातमा कतै न कतै राखेका हुन्छ, मेरा निमित्त के के काम गरिदिन्छन् भनेर यहीँ राखेका हुन्छन्। 13 दिनको समापन कर्म भएपछि बल्ल लिएर जान्छन्। लिएर गइसकेपछि चित्रगुप्तको अगाडि यस्तै खाता छ, प्रत्येक व्यक्तिको, तपाईँको, मेरो, उसको उसको सबैको खाता, कुन दिन के कर्म गरौँ भनेर खाता लेखेर बसेको चित्रगुप्त यमराजका निजी सचिव हुन् चित्रगुप्त।
हाइवे गएर आउन सक्छ नि? म घर आएँ।
त्यहाँ अब यहाँ हामीले गरेको कुरा उसले कहाँ थाहा पाउँछ र होइन, यहाँ साक्षी छ, दियो बलेको छ, साक्षी छ, जल बलेको छ।
त्यहाँ तिनजना हो। को भाइ बहिनीहरू हुन् र?
हरेक कर्म गर्दाखेरि साक्षी हुन्छ।
भाइ बहिनीहरू
धर्मशास्त्र पुराण जे गर्दाखेरि बत्ती बालेर कर्म गर्नुपर्छ। यो अग्नि साक्षी, जल साक्षी, सूर्य साक्षी, अग्नि साक्षी, आकाश साक्षी, पृथ्वी साक्षी, यस्ता साक्षीहरू। त्यसमध्ये सबभन्दा ठुलो साक्षी तपाईँको आत्मामा बसेको छ। तपाईँहरू पहाडबाट झरेका मान्छे, पहाडका मान्छेले घर कोही भएन भने घरको धुरी खामालाई सोधेर काम गर्ने भन्ने चलन छ। घरको धुरी खामा भनेको त्यो काठलाई सोध्ने भनेको होइन, यहाँ पनि ईश्वर छ, यहाँ पनि ईश्वर छ।
र जेनजी।
अन्तिममा सल्लाह सबैसित लिने, निर्णय आफूले गर्ने, कुनै कर्म गर्नु छ भने भनेर भनेको ईश्वर हो।
ए बा जेन वाइ हो कि जेन एक्स?
अग्निले बताउँछ, जलले बताउँछ, दिनले बताउँछ, रातले बताउँछ, अनि आएर 5-7वटा बार छन्, बारले बताउँछ कुन बार के कर्म गर्ने।
ठुलो पनि हुन्छ होला।
अनि सबभन्दा ठुलो साक्षी भनेको आत्मामा छ।
अहिले एकछिनपछि है त।
तपाईँहरू कोही यहाँ कथा चल्दैछ, भित्र दराज खुलै छ, कसैलाई मन लाग्यो फल्ने भर्खर आएको पर्समा मस्तै पैसा छ, यही मौका पारेर झिकौँ भनेर कसैले भन्यो भने त्यो झिक्न जाने मान्छे दराज खोल्दा बित्तिकै उसका आँखा यसो यसो गर्छ, कसैले थाहा पाउँछ कि भनेर। अनि अलि बेरमा उसको छाती भड्किन थाल्छ। चोरी कसैले गर्नुभएको छ भने त्यो विचार गर्नु होला, सके अनुभव गर्नु, नै भने अब गरे पनि थाहा, चोर्न भनेर जो जान्छ उसको छाती भटभट गर्छ। किन भन्दा सबभन्दा ठुलो साक्षी यहाँ छ। ए नगर नगर, यसले तँलाई कल्याण गर्दैन, नगर नगर भनेर यहाँ घन्टी बजाएको, तर हामीले बुझ्दैनौँ। नबुझेपछि अब त्यो पर्सो पाइयो भने झिक्कियो, त्यहाँ गएको लिएर हिँड्यो। अनि 10,000 निकालिरहेको छ भने चौकी समाउँछ पुलिसले, 20,000 तिराउँछ। नगर्ने कर्म गरेपछि डाँट दिनु पऱ्यो नि। हो, त्यसो भएर साक्षी हरेक ठाउँमा साक्षी चाहिन्छ। त्यो कर्म गर्दाखेरि चाहे उल्टो कर्म होस् चाहे सुल्टो कर्म होस्, साक्षी भनेको अग्नि र चन्द्र, दिन सूर्य चन्द्र, यसरी साक्षी उहाँ गएर बक्छन्। यसले धर्म गरौँ, यसले कर्म गरौँ, यसले चोरी गरौँ, यसले बदमासी गरौँ, सबै कुरा बक्छ। अहिले यही गाउँघरमा पनि कसैले बदमासी गर्यो, चोर्यो, पहिला त होइन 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 मैले भन्छ, पुलिसले दुई रात राखेर त्यहाँ दबाई पानी गर्छन् नि पुलिसहरूले, औषधि सौषधि गर्छन् नि, गरेपछि हो यस कारणले चोरेको भन्छ। अन्तिममा आत्मा बोल्ने त यही छ नि, सबभन्दा ठुलो साक्षी यहाँ छ। त्यस कारणले हाम्रो धर्मशास्त्रले शास्त्रविहित कर्म गर, शास्त्र विरुद्धका कर्म गर्यौ भने तिमी नर्क जान्छौ भनेर भन्छ। यसरी यमराजका दूतले नर्क देखाउँछन्, आएर त्यो यहीँ राख्छन्। यसपछि आदिव्याधि समायुक्ता विकास समोसका कालोपदिया प्रतिपदते तत्र प्रजातन्त्र म्रियमाण मृतै एवं भूतम अवर्णे व्यावृतात्मा जितेन्द्रिय म्रियते म्रियतम स न मरुवेदन हस्तदे। ओहो, मैले छोरा छोडेँ, बुहारी छोडेँ, नाति छोडेँ, सम्पत्ति छोडेँ, के गरेका होलान्, सँगै त कोही पनि आएन। अहिले संसारमा बसुन्जेल मेरो दुलैभन्दा प्यारो अर्को छैन, छोरोभन्दा प्यारो अर्को छैन,
मम्मी। ओ म ल्याउँदै।
सम्पत्तिभन्दा प्यारो अर्को छैन भनेर बसियो। तर जाने बेलामा कोही पनि साथै हुँदैनन्। साथीको छ दुलैले ढोकाबाट हेर्छेनन्, लास उठाए कि उठाएनन् भनेर।
च्वाप्पै चोरेको हौ।
दाजुभाइहरू घाटसम्म जान्छन्, अनि घाटा गएर जलाइसकेर फर्केर आउँदाखेरि बाटामा काँडो चाप्छन्, फर्केर आएर केही गर्छ कि भनेर। खै त्यो आफ्नो भनेको त केही पनि भएन, कोही पनि छैन। त्यस कारणले हाम्रो कर्तव्य के हो भन्दाखेरि जिउँदो छन्जेरी बाबुआमालाई संरक्षण गर्ने, अन्तिममा क्रियाकार दान धर्म यति गर्नुपर्छ भने कोही पनि लेखेको छैन। कर्म यो यो गर भनेर लेखेको छ। तिलाञ्जली, पिण्डदान, अनि आएर वेद विहित कर्महरू जे जे गर्नुपर्ने हो, पञ्चक परेको छ भने पञ्चक विधि, नाडबली गर्नुपर्ने छ भने नाडबली, यी आदि गरिएका कर्म, वैदिक विधिका कर्म गर। अनि यो जीवात्मा स्वर्ग जान्छ। मानिसको शरीर तीन प्रकारको हुन्छ। आमाको गर्भमा बास गरेर हुर्किँदै जाँदा एक हातको हुन्छ, बाहिर संसारमा भौतिक आधारमा भोग चलन गर्दाखेरि 3.5 हातको हुन्छ, अनि धर्म कर्म बेहोर्ने शरीर जम्मा अङ्गुष्ठ प्रमाणको हुन्छ, यति हुन्छ, यति। यसले हो नर्क गएर पनि बेहोर्ने, अनि आएर स्वर्ग गएर पनि सुख बेहोर्ने। यसलाई पानीले पनि बगाउँदैन, आगोले पनि जल्दैन, हतियारले पनि कट्दैन, बतासले पनि उडाउँदैन। सानो जीव हुन्छ यो जीवलाई 13 दिनसम्म सूक्ष्म रूप भएर यो रुखको पातको हाँगामा बस्छ, शास्त्रले भन्छ। त्यसै कारणले एकदम चिन्तित भएको अवस्थामा गरुड पुराण क्रियापुत्रीलाई पनि सुनाउने, अनि उसले पनि अन्तिम अवस्था जीवनमा केही दान पुण्य गर्न सकेन, गरुड पुराण सुन्यो अनि 13 दिनका दिन भागवत सुन्यो भने ऊ पनि गतिमुक्तिमा जान्छ भन्नका निमित्त वेद पाठ, भागवत पाठ अनि गरुड पुराण गर्नुपर्ने मेन कारण यो हो। तदैव गृहति दूतरी यमे पश्यन् शोकं गृहं यातना देहमासिद्ध पाशिर्बद्ध गलेबला तनयतो दीर्घवदान दण्डम राजवटाइव। जीवात्मालाई घाँटीमा दाम्लो बाँधेर अनि एउटा दूतले डोर्याउने, अर्कोले फलामको छडीले पिट्दै गर्ने। उसले जीवनमा कहीँ रुख वृक्ष लगाएको छ, बाटो सफा गरेको छ, कहीँ स्कुललाई मन्दिरलाई केही दान गरेको छ भने राम्रो बाटोबाट उसलाई हिँडाएर लान्छन्। पहिला नर्क देखाउन वायु वेगबाट लिएर गएर देखायो भने अब बाटै बाटो हिँडाउने हुन्। 360 दिन 65 दिन लाग्छ चित्रगुप्तको पास पुग्नलाई, बाटोमा डोर्याउँदै लिएर जान्छन्। त्यतिखेर पानी खान उनीहरूले दिँदैन, पानी खान मागे पनि पानी पाइँदैन। त्यही कारणले 360 365वटा घडा 11 दिनका दिन दान गर्नुपर्ने, दिनको एउटा घडाको पानी खाओस् उहाँ कसैले नदिए पनि भनेर यहाँदेखि बिदा भएको आत्मालाई 11 दिनका दिन त्यो दान गर्नुपर्ने धर्मशास्त्रमा उल्लेख गरेको छ। अनि अत्यन्त चिन्तित भएको अवस्था, मेरा भाइ छोरा कोही छन् भने मेरो उद्धार गर, मैले त किन भन्दाखेरि जीवनभरि धर्म कमायो, तीर्थ गर्यो, यज्ञ गर्यो, दान गर्यो, सबै गर्यो, व्रत गर्यो, एकादशी उपवास गर्यो, धेरै पुण्य कमाएको छ, तर क्रिया भएन भने त्यहाँ गएर त्यो उपभोग गर्न पाउँदैन। 10 दिनभित्र ढिकुर उठेन भने त्यो मान्छे प्रेत हुन्छ। प्रेत भयो भने दाजुभाइले त दुःख दिन्छ दिन्छ, यसपछि गाउँलाई समेत दाजुभाइले उद्धार गरेनन् भने गाउँलाई समेत दुःख दिन्छ प्रेतले। धामी झाँक्री हल्लिनले झाँक्री ला भन्छ, झाँक्री भनेको बतास हो, संस्कृतमा झन्झावात भनेर भन्छ बतासलाई। झाँक्री भनेको बतास हो, वायु भनेको बतास हो। त्यसो भएको हुनाले आँखा हेर्न गयो अनि लौ झाँक्री लागेछ भने भैँसीले दुध दिएन भने एउटा धजो सजो उठाइदिए, यति बेसार सेसार कालो केही बनाएर उता खानिदिएपछि पछि भैँसीले दुध दिन्छ। यो भन्दाखेरि कुल वंशमा कसैको उद्धार भएको छैन भने उनीहरू वायुरूप भएर यहाँ आएर मेरो उद्धार गर भनेर मागे हुन्छ। दाजुभाइ मध्येमा 75 वर्षपछि पनि जागेर प्रेत जागेर दाजुभाइले सताएको अवस्था हामीले अनुभव गरेका छौँ। अनि त्यसको विधि विधान गरेर अब त मलाई कल्याण भयो, मेरो बाटो खुलो, म स्वर्ग गएँ, अब कसैलाई केही गर्दिनँ भनेर त्यो पितृ बोल्ने भन्छन् नि, अचेल तल्लो वर्गका महिलाहरूले धेरै बोल्छन् नि, अब उनीहरूले यसरी भनेका छन्। त्यस कारणले धर्मशास्त्रमा भएका कुरा अन्यथा केही पनि छैन। धर्मशास्त्रको विश्वास जसले गर्छ उसको कल्याण हुन्छ। आजभन्दा कैयौँ वर्ष पहिले ऋग्वेदमा उल्लेख गर्यो, आपो ज्योति रसो मृतम, पानीबाट आगो हुन्छ भने। पानीबाट आगो भन्दा अहिलेका नयाँ जेनेरेसनले मान्दैन, कसरी हुन्छ पानीले त आगो निभाउँछ। तर तपाईँ हाम्रा घरमा बिजुली बलिया छ, पङ्खा चलिएको छ, सबै पानीबाट निस्क्यो आगो हो कि होइन?
हो हो।
यो वेदले भनेको कुरा हो।
बिजुली पानीबाट हो।
अनि अहिले मौसमविदहरूले भन्छन् धुम चक्कर भोलि बुटोलमा पानी आउँछ भन्छ, नआउन पनि सक्छ। तर हजारौँ वर्ष पहिले यतिखेर चन्द्रमामा ग्रहण लाग्छ, यतिखेर औँसीमा सूर्यमा ग्रहण लाग्छ भनेर पात्रमा उल्लेख गरेको छ। त्यही घडी, त्यही पल, त्यही समयमा लागेको छ।
त्यो त्यसमा लाग्छ।
फरक छ हो। धर्मशास्त्रको जसले विश्वास गर्दैन त्यसलाई छुट्टै कुरो हो। धर्मशास्त्रले भनेका कुरा कुनै कुरा फरक छैन। विवाह गर्दाखेरि नाडी दोष कटाएर बिहा गरेर जिन्दगी चल्छ भनेर ज्योतिषले भनेको छ। अब यहाँ मोबाइलमा हेर्दा हेर्दै माया प्रेम बस्यो, बिहा गरियो, नाडी गुण के छ थाहा भएन, अनि वर्ष दिनमा डिभोर्स हुन्छ। कारण यही, अरू केही पनि होइन। त्यसो भएर धर्मशास्त्रमा विश्वास गर्ने मान्छेलाई दान यति गर्नुपर्छ कहीँ पनि लेखेको छैन। जमाना अनुसारले दान गर्ने कुरा त छुट्टै छ, कर्म चाहिँ गर्नुपर्छ भन्ने धर्मशास्त्रको व्याख्या छ। र कति झगडो भक्षमाण आत्मगम्य मनस्मरण भुङ्क्ते पिण्ड। अब यसरी जलाएर फर्केर आइसकिएपछि भैँमा सुत्ने, एक छाक खाने, भाँडा पत्रावल्याम त भोजयत भन्छ, पातमा खाने अथवा टपरी सपरी, अघि त केरा पातमा खाने चलन पनि थियो, यसरी खाने। अनि आएर दिनको एउटा भिटीकुलो उठाउने, दिनको एउटा पिण्ड दिने। पहिलो दिनको पिण्डले टाउको बन्छ, दोस्रोले घाँटीसम्म, तेस्रोले यो कुमसम्म, चौथोले हृदयसम्म, पाँचौँले नाभिसम्म, छैठौँले कटीसम्म, 7, 8, 9 दिनकोले नसाहरू हड्डीहरू सम्पूर्ण तयार हुन्छ। तब हाम्रो शरीरमा 360वटा हाडका टुक्राहरू छ, त्यो टुक्रा मिलेर शरीर बनेको छ। 10 दिनसम्म दिने पिण्ड जलाएर खरानी बनाएको शरीरलाई पुनः शरीर बनाउने हो। 10 दिनसम्मको पिण्डले हामीले बिदा गरेको व्यक्तिलाई पिण्ड दिएको होइन, शरीर तयार गरेको हो। त्रिकाठी बनाएर जल दिन्छ, पानी दिन्छ, बुटा घैँटो झुन्डाएर पानी दिन्छ। ऊ स्वर्ग जानलाई बाटो छोराले खोलिदिएको छैन, भुइँमा टेक्ने अधिकार छैन, आकाशमा वायु भएको हुनाले घैँटा पानी झुन्डाएर त्यो घैँटाको पानी खाओस्, अनि त्रिकाठीभित्रको माथिको आकाशमा हुन्छ नि त्रिकाठी, त्यसको पानी खाओस् भनेर यसरी दिने गरिएको हो। यसरी 10 दिनसम्म दिएको पिण्डले शरीर तयार हुन्छ। 11औँ दिन, 12औँ दिन, 13औँ दिनमा गरिने कर्म जसलाई बिदा गरियो ऊ व्यक्तिले बल्ल पाउने हो शरीर तयार भएपछि। पिण्डजम देहमाश्रित क्षुधा विषात साध्यता एकादशम द्वादशम च प्रेतो भुङ्क्ते दिनद्वयम। 11 दिन, 12 दिन, 13 दिनमा जो यहाँबाट बिदा गरियो उसले पाउने हो। 10 दिनसम्म गरेको शरीर तयार गर्ने हो। त्रयोदशी हनि प्रेतो यन्त्रितो यमकिङ्करै। अब 13 दिनका दिन जब यहाँको घरभित्र हवन समन वेद पाठ भागवत पाठ जे जे गर्ने हो गरिसकिएपछि यमराजका दूतले भन्छन् अब तेरा सन्तानले गर्ने कर्म गरे, ल अब त हिँड भनेर, अब तेरो बाटो खुलो भनेर फेरि डोर्याएर लिएर जान्छन्। लिएर गइसकिएपछि नर्कको विस्तार अलिकति डरलाग्दो छ। यो पहिलो र दोस्रो अध्यायमा। पहिलो अध्यायमा मानिसको जन्म कसरी हुन्छ अनि मरण कसरी हुन्छ भन्ने व्याख्या छ भने दोस्रो अध्यायमा नर्कको विस्तार छ।
जाइएन नि।
अलिकति नर्कको सबै कुरा यहाँ लेखे जतिको भन्दै जाने हो भने तपाईँहरू पनि तर्सित हुनुहुन्छ अनि उठेर जानुहुन्छ। त्यसो भएर नर्कको व्याख्या त्यसरी नगरौँ। मानिस जसरी दार चिरिन्छ नि, कुकर्म गरेका मान्छेलाई त्यहाँ पनि यमराजका दूतले दार चिरिँदै चिर्छन्। अनि गोलीगाँठामा जिउराले बाँधेर सिमलका रुख हुन्छ नि ठुला, त्यो सिमलका रुखका टुप्पातिर यमराजका दूत बसेर तल र माथि घर्षण गराउँछन्। घर्षण गराउने के ऐया आथु हुन्छ, दुखाउने मात्रै हो। त्यो जीव त मर्दैन, उसले त शासन शास्ति सहने मात्रै हो, तल र माथि गराउँछन्। सबैका भन्दा बलिया काँडा सिमलका हुन्छन् चिथर्नलाई, तल र माथि गराएर चिथर्छ।
कसैलाई फलामका लुवामा आगो बिजुली करेन्ट लगाइदिएर त्यहाँ लगेर तातिहाल्छन्। कुमी पाक नरममा कसैलाई प्याकुल प्याकुल पराएको हुन्छ। यसरी वैतरणी नदी 6 महिनामा वैतरणी नदी आउँछ। जीवनमा वैतरणी गाई दान गरेको छ भने त्यसलाई
हो।
डुवामा तार्ने मान्छे त्यहाँ बसिहाल्छ, यमराजकै दूत बसिहाल्छन्। वैतरणी दान गरेको छैन भने डुवामा तार्दैनन् अनि पानीमा प्याकुल प्याकुल गर्दै पौडी खेल्न जानुपर्छ। पौडी खेल्दाखेरि जलचरहरूले खान्छन्, त्यो खाँदाखेरि पुरै निल्दैनन्, दुःख दिने मात्रै हो, कोपर्ने चिथर्ने टोक्ने मात्रै हो, अरू गर्दैन, जिउ मर्दैन। उसलाई त शासन सहन परेको छ नि, शास्ति सहन परेको छ कुकर्म अनुसारको। यो स्वर्ग मर्त्य पाताल तीन लोक छ। मर्त्यलोकमा नहुने केही पनि छैन। स्वर्गमा फुलहरू फलहरू केही पनि छैन। भगवान्हरूले आशा गर्छन् यहाँका प्राणीहरूले केही नैवेद्य चढाउन्, गाई पालेर घिउ बनाएर धुप गरेर त्यो बास चलाइदिउन् र हामी सन्तुष्ट हुन्थ्यौँ भनेर भन्छन्। स्वर्गमा केही पनि छैन। हामीले यहाँ दान गरेको वस्तु त्यहाँ रहन्छ। कसैको भनाइमा दान गरेको, पिण्ड दान गरेको गाईलाई दियो, नदीमा बगाइयो, सिधा उठाएको पण्डितले बोकेर लगे, बाले के पाए त भन्छ। अचाल धेरै जसो त्यसो भन्छ, श्राद्ध गर्नु पर्दैन, श्राद्ध गरेर के हुन्छ भनेर। जिउँदो छन्जेरी भुटिया मकै पाएनन्, अहिले मरेकालाई खिर पकाएर हुन्छ भन्ने मान्छे धेरै भए। कारण के हो भने दान दिएको र श्राद्ध गरेको बाबुआमाले पाउँछ, पिण्ड दिनुहुन्छ, पिण्ड नदीमा पलाउनुहुन्छ। वेदका मन्त्रहरू छन्, वेदका मन्त्रले सूर्यका किरण, स्वर्ग जाने बाटा दुईटा छन्, एउटा धुवाँबाट, एउटा सूर्यका किरणबाट। सूर्यका किरणले तपाईँको बा आमा जुन गतिमा हुनुहुन्छ कर्मअनुसार हो, तपाईँले बालाई सुधार्न सक्नुहुन्न। उहाँ पशु योनिमा जन्मने कर्म गर्नुभएको रहेछ भने तपाईँले पुण्य श्राद्ध गर्ने हो, तर उहाँलाई सुधार्न सक्नु, उहाँले गरिसक्नुभयो, त्यही भोग्नुहुन्छ। गाई बन्नुभएको छ उदाहरण, तपाईँले श्राद्ध गर्दा आँदैन त्यो गाईले, उदाहरणलाई कसैले एउटा गाई बाँधेछ, आफू काम गर्न जान्छ, बिहान यति घाँस हालिदिन्छ, बेलुका एक बाल्टी पानी दिन्छ, दिनभरि टुवा टुवा गरेर गाई बस्ने हो। राति आउँछ ऊ मान्छे गाईको सेवा गर्न। तपाईँले श्राद्ध गर्नुभएको छ, त्यस दिन यदि तपाईँको बाबा आमा गाईको योनिमा हुनुहुन्छ भने त्यो गाईको दाम्लो छिन्छ, अनि गएर छेउमा धान मकै गहुँ के छ टन्न खाएर पेट भरिन्छ। यो धर्मशास्त्रको नियम हो। यसरी पिण्ड दिएको बाले पाएन नै। उदाहरणको लागि तपाईँको छोरो विदेश जाँदैछ, अमेरिका छिर्दैछ, यहाँबाट काठमाडौँ गयो, सबै डकुमेन्ट कागज उसँग थियो, हवाई अड्डामा पुगेर गेटमा जाँदाखेरि त नागरिकता छुटेछ।
अमेरिका जानुहोस्।
नागरिकता नभएपछि त बाहिर छिर्न पाउँदैन। बाबालाई फोन गर्यो, बाबा मेरो त नागरिकता छुटेछ। अनि बाबु पनि टाढै थिए, गयो फोटोकपी गरे, त्यहाँ त्यो इमेज हो कि इमेल के भन्ने हुन्छ नि, फ्याक्स गरेर पठाइदियो।
हुन्छ।
नागरिकता यहीँ तपाईँसँग छ, फोटोकपी छोरासँग गयो, त्यो छोरो अमेरिका छिर्न पायो। धर्मशास्त्रका नियम यिनी हुन्, नागरिकता यहाँ छ तर फोटोकपीले छोरो अमेरिका गयो। त्यही तरिकाले तपाईँ हामीले दान गरेको चिज वस्तु चामल माउले लान्छ, ल ठिक छ, तर त्यो वेदको प्रमाणले उनी सन्तुष्ट हुन्छ। यसरी श्राद्ध गर्नुपर्छ। नाना क्रन्द परिमात यसरी बाटा डोर्याउँदै लिएर जाँदा 16वटा बास पर्छन्।
आउनु।
16वटा बास वर्ष दिनसम्म त्यो बोकेर 16वटा मासिका गर्नुपर्छ भन्ने धर्मशास्त्रको भनाइ छ। अब अहिले बोक्न सक्ने नसक्ने त आफूले निर्णय गर्ने हो। हामीले त धर्मशास्त्रमा यस्ता बाटा छन् भनेर बाटा बताइदिने हो। सक्ने नसक्ने कुरा त गर्ने मान्छेले विवेक गर्ने हो। हामीले सबै गर्नुपर्छ भनेर भन्छौँ,
बाटो देखेको त भइहाल्यो।
त्यो मान्छेलाई पानी
उसको विचारमा हैसियतले
ए निन
जाऊ
पुगेन, गर्ने समय अनुकूल मिलेन भने कम गर्न पनि सक्छ।
जाऊ छोरो जाऊ।
के भन्नाले
त्यस कारणले
पानी त देऊ न।
संयम सौरीपुरम नगेन्द्र भवनम गन्धर्व शैलागमौ
पानी खाने भने यहाँ निन लाउन कि निन लाउनुपर्छ।
झोला त धेरै रहेछ नि त।
क्रौचम क्रूरपुरम विचित्र भवनम बहुवापदम दुःखदम नाना क्रन्दपुरम सुतप्त भवनम रौद्रम पयोवर्षणम सीताढ्यम बहुवीति धर्मभवनम धर्मभवन हेम्यम पुरम जाग्रत याम्य पाशधृत पापी हाहेति परुधनपथि योगिरम तु परित्यज्य पुरम याम्य मनुवरेत।
ए जाँदै जाउला।
यसरी 16वटा बास बसाएर चित्रगुप्तको बास पुर्याइन्छ। 13 दिनसम्म यहीँ रहन्छ।
भाउजूलाई लैजा भित्र।
13 दिनपछि लिएर हिँड्छन्। अनि 365 दिनमा चित्रगुप्तको पास पुर्याउँछन्। चित्रगुप्तको पास गइसकेपछि त्यहाँ खाता हेरिन्छ, धर्म कति छ, कर्म कति छ, त्यहाँबाट कहाँ पठाउने हो। अब यमराजले र धर्मराजले टिकट दिन्छन्, स्वर्ग जाने हो कि नर्क जाने हो भन्ने कुरा यसरी दिन्छन्। नर्कको साह्रै डरलाग्दो, कसैलाई कुम्भी पाग नरकमा वैतरणी नदीमा वैतरणी दान भएको छैन भने 13 दिनका दिन पञ्चधेनु मध्ये वैतरणी दान गर्नुपर्ने हुन्छ। वैतरणी दान भएन भने वैतरणी नदी पार गर्न सकिँदैन। जीवनमा यज्ञ आगादी गरियो, गाई दान गरियो या अन्त्य अवस्थामा गरियो भने वैतरणी नदीमा पर्नु पर्दैन। जिउँदै छँदै वैतरणी गरियो, वर्ष दिनभित्र तलमाथि भइएन भने श्राद्ध गरेर गर्नुपर्छ। त्यो बाउलीलाई जलाइदियो गाई, फेरि अर्को 7 दिन त्यो बाउली जलाएर फेरि टिका लगाएर नर्क सिधा गर्नुपर्ने हुन्छ।
यो क्यामेरा मेरो फेस क्याप्चर गरे त।
त्यही भएर मान्छेले वैतरणी अगाडि गर्दैनन्, अन्तिम अवस्थामा मरिकाल गर्ने कारण यो।
क्या नाम?
तपाईँहरूले उद्योग धन्दा खोल्नुभएको छ, कुनै खोल्नुभएको छ भने वर्षैपछि गएर त्यो नवीकरण गर्नुहुन्छ नि। धर्मशास्त्रमा त्यही नियम छ, नवीकरण गर्ने हो त्यो वैतरणीको। नवीकरण भएन भने त्यो त्यसको अवधि गयो। वर्ष दिनमा पण्डितलाई बोलाउनु भएन, वर्ष दिनभित्र जानुभयो भने त सकियो, ठिक छ। वर्ष दिनसम्ममा पनि तपाईँ तलमाथि हुनु भएन, वैतरणी गरेको हो भने त्यही दिन फेरि ऊ पण्डितलाई बोलाएर पुनः नवीकरण गर्नु पर्यो। एक साथ खुवाउनु पर्यो, एउटा सिधा बनाउनु पर्यो, 10 पाँच दक्षिणा दिनु पर्यो, अनि त्यो नवीकरण भयो जति वर्ष पनि। त्यही कारणले वर्षैपछि श्राद्ध गरेर गर्नुपर्छ भनेर यो वैतरणी दान अन्तिम अवस्थामा गर्ने कारण हो। नै भने जहिले पनि गर्नु हुन्छ। त्यो पाँच एउटा
पहिला अगाडि नि फेरि
गएको अवस्था बाटामा डोर्याएर लिएर जान्छ नि यमराजका दूतले जीवात्मालाई।
वैतरणी गरेपछि मर्न पर्यो एक वर्षभित्र या जे गरे गर्नु पर्यो त्यो।
यो पार्थिव शरीरलाई अग्निमा जलाइयो, अरू बाँकी रहेको जीवात्मा कहिले नमरेर डोर्याएर लिएर जान्छन्।
त्यही भएर लास्टमा झिकी झिकी नहार्ने कारण त्यो हो।
त्यो अवस्थामा पछाडिबाट एउटाले छडीले पिट्छ, प्यास लाग्यो होला, पानी खान पाइँदैन, अनि आएर त्यो बिजाउने बाटोमा चाहिँ जुत्ता चप्पल छैन, छाया भएको बाटो छ, तर त्यो छाया भएको बाटो लैनन्। जीवनमा कसैले रुख लगायो, वृक्ष लगायो, फल्यो, अरूलाई खान दियो, आफूले पनि खायो, अनि बाटा छेउमा बर पिपल लाग्यो। अहिले त जमाना यस्ता भयो, बाटा छेउमा कसैले लगाएको छ भने पनि ल्याएर डोजरले उखालेर फालिदिने जमाना आए। अब त जङ्गलमा लगेर लगाए मात्रै हो, नै भने पहिला जस्तो त पहिला पैदल हिँड्थे र बाटा छेउमा रुख चाहिन्थ्यो, अहिले पैदल कोही पनि हिँड्दैन, सबै गाडीमा हिँड्छन्, छाया जोखिन्छ।
पहिला पहिला कति चौतारी किन्थे, बर पिपल सार्थे, अहिले उखेलेर फाल्न लाग्यो।
त्यसो भएर वृक्ष लगाएको, फलफुल लगाएको, आफूले खाएको, खुवाएको, अरूलाई दिएको यस्तो मान्छे छ भने छाया भएको बाटोबाट लिएर जान्छन्। अनि केही पनि गरेको छैन, केही गरेर के हुन्छ भनेको छ भने बिजाउने ढुङ्गा कङ्कड भएको त्यस्तो बाटो डोर्याउँदै लिएर जान्छन्। त्यो बेलामा जीवात्माले ग्लानी गर्छ, मया न दत्तम न हुतम हुतासने तपो न ततम त्रिदशा न पूजिता। न मैले कहिले एक मुठी दान गरेँ, न त कहिले अरू त हवन सवन यज्ञ गर्नु त सकिनँ, पकाएको यति खानेकुरा आगा पनि कहिले पनि चढाइनँ। न हुतम हुतासने तपो न त जप कहिले गरिनँ, शिवजीलाई कहिले सम्झिनँ, यही कारणले आज मैले दुःख पाएँ। हे छोरा बुहारी दुलै परिवार को छौ, मेरो कल्याण गरिदेऊ, मलाई उद्धार गरिदेऊ भनेर चिन्तित भएको अवस्थामा ग्लानी गर्छ जीवात्माले। न तीर्थ सेवा विहितो विधान तो देहिनको चिन्निस्तर त्वया कृतम। न कहिले भगवान्लाई पुजेँ, न कहिले विद्वानलाई एक दिन घर लिएर आएँ, एक साथ कहिले पनि खुवाइनँ, त्यही कारणले आज मैले दुःख पाएँ, यिनीहरूले डोर्याएर लतारेका छन् भनेर छोराहरू आफ्ना सन्तति बाँकी रहेका सन्ततिहरूलाई परिवारलाई पुकार गरेका हुन्छ त्यो जीवात्माले, चाहे आमा होस् चाहे बा होस्। अब जन्मेपछि महिला र पुरुष छुट्टै हुन्छ। सपिण्डी नगरन्जरी महिला भए पनि पुरुष भए पनि महिला र पुरुष छुट्टिँदैन, प्रेतै भनिन्छ। त्यस कारणले यो सपिण्डी गरेपछि बल्ल आमाको गर्भबाट बाहिर बच्चा निस्केपछि छोरोछोरी थाहा हुन्छ। सपिण्डी गरेपछि बल्ल आमा भन्न मिल्छ, सपिण्डी नगरन्जरी आमा भन्न मिल्दैन, प्रेतै भन्ने बालाई पनि बा भन्न मिल्दैन, प्रेतै धर्मशास्त्रमा गिनिन्छ। दश सप्त दिनानेको वायुवेगेन गच्छति अष्टादश दिने तस प्रेत समयपुरं व्रजेत। 16वटा बासहरू छन्। 16वटा बासमा केही सिरापात पानी खान पाउनु भनेर बर्खी बारेर टुकुरो उतेर बस्ने छोराले महिनाको एउटा मासिका गर्नुपर्ने हुन्छ। यदि त्यस्तो अवस्था छैन भने 13 दिनका दिन ती 16वटा मासिकाहरू खिचेर अपकृष्य भन्छ, खिचेर गर्नुपर्ने हुन्छ र मात्रै त्यो बासमा उनीहरूले केही जलपानी पाउँछन्। अत्र दत्तम सुतै पौत्रै स्नेहाद् वा कृपया अथवा मासिकम पिण्डमस्नाति ततसौरीपुरम व्रजेत। मासिक रूपमा गरिएको श्राद्ध सिराले बासा बस्दाखेरिलाई उनीहरूले खान पाउँछन् भन्ने यो श्लोकले विस्तारित गर्यो। अनि 16वटा मासिका हुन्छ।
उनीहरूलाई आउँछ कि
16वटा मासिका भइसकेपछि अन्तिममा यमराजको दरबारमा पुगिन्छ।
यता जोन जोन विकास
यता छ, यता
यमराजको दरबारमा 4वटा ढोका छन्। यस्तै यो गाउँ जस्तै ठुलो एरिया छ, 4वटा ढोका छन्।
होइन, थाहा पाइन्छ होइन।
4वटा ढोका पूर्व, पश्चिम, उत्तर, दक्षिण।
त्यसलाई ला
पूर्वबाट, उत्तरबाट, पश्चिमबाट प्रवेश गराइने मान्छे नर्क त्यतिका दिन बस्न पर्दैन। दक्षिण ढोकाबाट जसलाई प्रवेश गराइयो त्यो मान्छे स्वर्ग जान पाउँदैन। त्यस कारणले दक्षिण ढोकाबाट प्रवेश गर्न नपरोस् भनेर जिउँदो छन्जरी बाबा भगवान स्मरण गर्ने, ईश्वर छ भन्ने, गायत्री जप्ने, महिलाको पनि गायत्री हुन्छ, पुरुषको पनि हुन्छ, जप्ने। अरू केही भएन भने बिहान उठेर नमः शिवाय भन्ने, बेलुकी सुत्ने हरै नमः भन्ने, गणेशाय नमः, यति भने पनि कल्याण हुन्छ। त्यसो भएर विष्णु भगवानको नाम हरि छ। हरिर हरति पापानि, अज्ञान रूपले गरिएका पापहरूलाई हरण गर्ने भएको हुनाले विष्णु भगवानको नाम हरि भनेर भनेको हो।
यता हेर्नु त।
प्रसारपति नवमी
सबै म खिच्दा।
फर्काने हुन्छ क्या खुम्च्याउनु उठ्नु पर्छ।
अघि अघि 13 दिनका दिन भागवत गराउने, अनि 6 महिनामा भागवत गराउने, मलाई बोलाएर खुवाउने, अनि आएर वर्ष दिनमा भागवत पाठ गराएर मलाई बोलाएर खुवाउने चलन थियो। अहिले यो अलि लेठा भयो भनेर एकचोटि वर्ष दिनमा भन्ने चलन छ।
उठ्नु पर्दैन त फर्काउनु।
वर्ष दिनमा भागवत होइन, भागवत गराउने यदि विचार हो भने त्यो भागवत कर्ताले सुन्ने होइन, जीवात्मालाई
उता फर्काएका अर्ने सुवेदाको
भयो भयो।
जसको गतिमुक्ति होस् भनेर उसलाई सुनाउने हो।
त्यो त फाल्न आउँदैन
13 दिनसम्म ऊ व्यक्तिको जीवात्मा यहीँ हुन्छ। भागवत धेरैले वर्ष दिनमा गर्ने। अहिले त 13 दिनसम्म भुइँमा सुतेर सिलाइ कपडा नलाएर, अरूले छोएको नखाएर, आफूले पकाएर शुद्ध इच्छा खाएर बसेर पितृमातृको तपस्या गरेर बसेका मान्छे छ। यस्तो अवस्थामा बाबुआमा तार्नको लागि सकेसम्म 13 दिनका दिन गर्न पर्ने हो भने, होइन भने वर्ष दिन त अरूलाई देखाउनु शास्त्रको भनाइ। अङ्गुष्ठ मात्र वायुश्च कर्मभोगाय खेचरी, अङ्गुष्ठ मात्र बतास रूपी अङ्गुष्ठ मात्रले यसले धर्म कर्म पनि यसैले भएन। अघि मैले भने नि तिनवटा हुन्छ शरीर भएन, गर्भमा छँदा एक हात, गृहस्थी भएर व्यापार स्यापार जागिर खेती किसानी गर्दा 3.5 हातको शरीर हुन्छ। अनि यो शरीरबाट जीवात्मा जब जान्छ त्यो अङ्गुष्ठ प्रमाणको हुन्छ। स्वर्ग जाने पनि यही हो, नर्क जाने पनि यही हो। उसले भनेको कुरा हामीले सुन्न सक्दैनौँ। र यहाँ बसुन्जेल जिउँदो छन्जरी भएका सम्पूर्ण कुरा उसलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्नु, राति सुत्नुहुन्छ, सपना देख्नुहुन्छ, सपना देख्दाखेरि तपाईँ हेलिकप्टरमा उडिया पनि हुन्छ, हात्तीमा चढेर हिँडिया पनि हुन्छ, तर बिहान उठ्दा न हात्ती हुन्छ न हेलिकप्टर हुन्छ। सम्झिनु भएको छ नि। यस्तै हो जीवन, जीवनमा गरिएका कुराहरू मरिसकेपछि सबै कुरा थाहा हुन्छ। त्यसो भएर लौ न मेरो उपकार गर भनेर त्यो यमराजका दूतले डोर्याउँदै लाँदाखेरि ग्लानी गरेका हुन्छन्। सुनिदिए त हुन्थ्यो छोराबुहारीहरूले, सुनिदिए त हुन्थ्यो मेरा कुरा भनेर ग्लानी गरेका हुन्छन्। उनीहरूको गतिमुक्तिको लागि 10 दिनसम्म शरीर तयार गर्ने, यसपछिका कामले दान प्रदानहरू पछि आउने अध्यायले व्याख्या गर्ला भन्ने कुरा गर्दै आज पहिलो दिन, आज पाँचौँ दिन उहाँको आमा बितेको गरुड पुराणको 2 अध्यायको संक्षिप्त, यो पनि सम्पूर्ण कथा होइन, संक्षिप्त कथा विस्तार गरियो। भोलि अलिकति ढिलो हुन्छ मलाई।